नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। कतिपय सिनेमामा देखाइने वा साइन्स फिक्सनका कतिपय कुराहरू हामीलाई अविश्वसनीय र चमत्कारिक लाग्छन्। ती दृश्यहरू यथार्थमा समेत देखिन थालेका छन्। कल्पना गरिएका कुराहरूलाई अब वैज्ञानिकहरूले वास्तविक जीवनमै रूपान्तरण गर्ने प्रयास गरिरहेका छन्। खास गरी यातायातको क्षेत्र वा यात्रामा आमूल परिवर्तन भएका छन्। अन्तरिक्षमा होस् वा जमिनमै सबैभन्दा द्रुत गतिमा गुड्ने रेल विश्वले चमत्कार देख्न थालिसकेको छ। यसैबीच गत साता नेदरल्यान्डमा रहेको हाइपरलुप कम्पनी हार्ट्सले भेन्डमको युरोपेली हाइपरलुप केन्द्रमा आफ्नो सवारीको पहिलो सफल परीक्षणको घोषणा गर्यो। हार्ट्सका अनुसार उसको साधनले 420 मिटर लामो दूरीको पहिलो 90 मिटर दूरी लगभग 30 किलोमिटर प्रति घण्टाको दरले पार गर्यो र यसै वर्षको अन्त्यमा हुने अर्को परीक्षणमा 100 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने अपेक्षा गरिएको छ। गत अगस्तमा चीनमा त्यहाँको राज्य सञ्चालित उद्योग चाइना एरोस्पेस साइन्स इन्डस्ट्रिज कर्पोरेसनले एक प्रोटोटाइप बुलेट ट्रेनलाई 2 किलोमिटर दूरीसम्म एक भ्याक्युम ट्युबको माध्यमबाट सफलतापूर्वक चलाएको बताएको थियो र यसलाई पनि सफल परीक्षण भनिएको थियो। यी प्रयासहरू त्यही सवारीको लागि भएका हुन् जसले मानिसलाई जमिनमाथि उडाएर ट्युब मार्फत सुपरसोनिक गतिमा गन्तव्यमा लैजान्छ र जसमा शक्तिशाली इलेक्ट्रोचुम्बक प्रयोग गरिएको हुन्छ। हाइपरलुप प्रविधिबाट बन्ने यो एयरलेस यानले विश्वका ठूला सहरहरूलाई केही मिनेटमै पुर्याउने अपेक्षा गरिएको छ, जस्तो कि लन्डनदेखि पेरिससम्मको यात्रा केही मिनेटमै गर्न सम्भव हुनेछ, अर्थात् 1 घण्टा भन्दा कम समयमै लन्डनदेखि पेरिस पुगिनेछ। एलन मस्कले 2013मा परिकल्पना गरे अनुसार 1220 किलोमिटर प्रति घण्टा यात्रा गर्न सम्भव छ। स्पेस एक्सका मालिक एलन मस्कले अगाडि सारेको यो हाइपरलुप अवधारणालाई यति बेला सफल बनाउने प्रयास भइरहेको छ। चीन वा नेदरल्यान्डमा यसैका लागि प्रयास भएका हुन्। यद्यपि यो साइन्स फिक्सनकै दृश्य वा कहानी जस्तो लाग्न सक्छ, धेरै विज्ञहरूले असम्भव नभने पनि यसको व्यवहारिकतामाथि भने प्रश्न उठाइरहेका छन्। हाइपरलुप प्रविधिको प्रगति र सफलता भए पनि यथार्थमा यो सवारी यात्रा गर्न कतिको सुरक्षित होला भन्दै आशंका पनि गरिएका छन्। शून्य उत्सर्जन प्रोपल्सन प्रणालीको अनुसन्धान गरिरहेका Norwegian University of Science and टेक्नोलोजीका एक प्राध्यापक जोनास क्रिस्टियसेन नोल्यान्डका अनुसार अब यो प्रविधि वास्तविकता नजिक पुगेको छ। नोल्यान्डका अनुसार हाइपरलुप प्रविधिले सफलता पाइरहेको र अपेक्षाकृत गति हुने विश्वास गर्न सकिन्छ। हाइपरलुप प्रविधि एक परिकल्पनाको रूपमा सयौं वर्षअघि सन् 1800तिर आएको थियो। शक्तिशाली इलेक्ट्रोम्याग्नेट प्रयोग गरी वायुविहीन ट्युब मार्फत द्रुत यात्रा गर्न सम्भव छ भन्ने कुरा त्यस बेला नै कल्पना गरिएको थियो, जसलाई कागजी रूपमा एलन मस्कले 2013मा अगाडि सारेका हुन् र यदि यो यान सफल भएमा जहाजमा घण्टौं लाग्ने देशहरू केही मिनेटमै यात्रा गर्न सकिन्छ। त्यसका लागि प्रयासहरू भइरहे पनि असफलता वा व्यवहारमा सम्भव नहुने आशंका पनि उत्तिकै छ। जस्तो कि भर्जिनका संस्थापक रिचर्ड ब्रेन्सनको समर्थनमा 400 मिलियन डलरको खर्च गरिए पनि यो परियोजना अगाडि बढ्न सकेन। जबकि चीन सरकारले आफै यसको प्रयास गरिरहेको छ। चीनसहित जापान, दक्षिण कोरिया लगायत सीमित देशहरूले इलेक्ट्रिक म्याग्नेट विद्युतीय चुम्बकको प्रयोग गर्दै म्याग्लेभ रेल चलाइरहेका छन्। त्यसो त हाइपरलुप प्रविधि मूलत म्याग्लेभ प्रविधिमा आधारित छ, जसमा सवारीको गति बढाउनका लागि दबाव सृजना गर्ने ट्युबको उपयोग गरिन्छ। त्यसैले पनि यदि मस्को हाइपरलुप प्रविधिको सुपरसोनिक गतिमा यात्रा गराउने रेल चीनले नै बनाउन सक्ने धेरैले आंकलन गरेका छन्, जबकि चीनले आफै द्रुत रेल पनि चलाइसकेको छ। यसका साथै हाइपरलुप प्रविधिलाई सफल पार्न निरन्तर प्रयास भइरहेको छ, जसले गर्दा पनि पूर्वी एसियाले मस्कको यो विशाल सपनालाई साकार पार्न सक्ने बताइन्छ। 2013मा एलन मस्कले हाइपरलुप प्रविधि सम्बन्धी एउटा श्वेतपत्र सार्वजनिक गरेका थिए, जहाँ उनले लो प्रेसर ट्युबभित्र क्याप्सुलको प्रयोग गरेर द्रुत गतिमा यात्रा गर्ने प्रविधिको प्रस्ताव गरेका थिए। मस्कको सोही अवधारणाले यो प्रविधिलाई सैद्धान्तिकरण गर्ने काम गरेको छ, जसअनुसार उनले 1220 किलोमिटर यात्रा जम्मा 35 मिनटमा गर्न सकिने उल्लेख गरेका छन्। 2014मा हाइपर वान नामको कम्पनी नै खुल्यो, जसले हाइपरलुपलाई कमर्सियल अपेक्षा अनुरूप लागू गर्ने सोच राखेको थियो, जसमा 400 मिलियन डलर खर्च गर्दै भर्जिन कम्पनीका मालिक रिचर्ड ब्रान्सन पनि जोडिएका थिए। तर पछि उक्त परियोजना नै सकियो, अर्थात् उसका लागि काम गर्न सम्भव भएन। तर चीन सरकारले भने यो प्रविधिलाई लागू गर्न सहयोग गरिरहेको छ, जसले पहिले नै यससँग सम्बन्धित प्रविधिलाई द्रुत रेलमा प्रयोग गरिसकेको छ। विज्ञहरूले भने चीनले यो अवधारणा वा प्रविधिलाई व्यवहारमा ल्याउन सम्भव हुने स्वीकार गरिरहेका छन्। पछिल्लो समय उसका विभिन्न परीक्षण र प्रविधिका लागि देखाइएको लगनशीलतालाई लिएर धेरैले यो विश्वास गरिरहेका छन् कि हाइपरलुप प्रविधिलाई चीनले व्यवहारमा ल्याउन सक्नेछ। विज्ञहरूका अनुसार यो प्रविधि व्यवहारको रूपमा विकास भयो भने यात्राको क्षेत्रमा पूर्वी एसियाले नयाँ युग सुरु गरेको हुनेछ। यदि हाइपरलुप म्याग्लेभ सिस्टम विकसित भयो भने यो सम्भवतः पूर्वी एसियामै हुनेछ, नर्वेजियन युनिभर्सिटीका प्राध्यापक नोल्यान्डले भनेका छन्, किनकि उनीहरूले यसको अभ्यास पहिले नै ओपन एयर म्याग्लेभ सिस्टम मार्फत गरिसकेका छन् र ती देशका सरकारसँग पनि यसका लागि खर्च गर्ने तत्परता देखिएको छ। नोल्यान्डको यो भनाइले मुख्यतया प्रविधिमा ठूलो रकम खर्च गरिरहेको चीन सरकारलाई नै लक्षित गरेको देखिन्छ, तर यसको उपयोगिता र व्यावहारिकतालाई लिएर विज्ञहरूले प्रश्न उठाइरहेका छन्। जहाजभन्दा द्रुत गतिमा उडिरहने यो सवारीमा केही चिज आएर ठोक्यो भने के होला? यसको सम्भावित दुर्घटना तथा व्यावहारिकतालाई लिएर धेरैले चिन्ता पनि गरेका छन्। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।